पर्छ। यो हामी त खारेजीको माग गरिरहेका छौँ, यसको परिमार्जन पनि हुँदैन।
पैसा खाएको
हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मर्न तयार छौँ।
यसको किनभने उहाँहरूले नेतालाई महान सम्झेको छ, देशको स्वाधीन देशलाई होइन।
त्यसका
तपाईँको देश लुटिरहँदा, तपाईँको चाहिँ स्वाभिमान गुमिरहँदा, तपाईँ कसैको गुलाम भइरहँदा तपाईँको पनि कर्तव्य हुन्छ। आउनुहोस्, हामीसँग हातेमालो गरौँ। एकतामा कति बल हुन्छ।
लाग्छ सरकारले एमसीसी को बजेट जुन बजेटमा पनि पूर्ण बजेटको अनुसूची 31 मा राखेको छ, अब यो यसले डिलिट गर्ला, यसले हटाउला?
हटाउनु पर्छ। यदि यो सरकार नेपाली जनताको हो भने हटाउनु पर्छ, होइन भने नेपाल देशबाट निस्केर जाओस्। जसको गुलामी गरिरहेको छ त्यसको मुसलमान त्यसको नुन खाओस्। होइन नेपाली जनताको प्रतिनिधि भन्छ भने नेपाली जनताले यति धेरै तमाम नेपाली जनताले आवाज उठाउँदा यो सन्धि नेपालको हितमा छैन भनेर भनिरहँदा नेपाली जनताको छातीमा कुल्चेर यस्ता राष्ट्रघाती कदमहरू, यस्ता राष्ट्रघाती सम्झौताहरू पारित गर्न पाइँदैन। यो देश तिमीहरूको बाउको वीरता होइन।
तर यति हुँदाहुँदै पास भयो भने नेक्स्ट कदम के हुन्छ? अर्को स्टेप
रगतको खोलो बग्छ। किनभने मभन्दा ठुलो मेरो सानो ऊ मेरो देश होइन, मेरो देशभन्दा ठुलो म होइन, मेरो स्वाभिमानभन्दा ठुलो म होइन। मेरो स्वाभिमान बेचेर मेरो स्वतन्त्रता कसैको पल्टामा बन्धकी राखेर म बाँच्न सक्दिनँ। यो राष्ट्रको लागि अझै पनि तिनै पुर्खाका सन्तान बाँकी छन् जसले यो देशको लागि खोलो बगाउन तयार छन्।
एउटा जुन देशमा एउटा इन्डियन राजदूत आउँदा नयाँ नक्सा पारित भएर पुरानै आउँछ भन्ने हल्ला हुन्छ, त्यो देशमा एमसीसी पास हुन्छ?
यी त गुलाम हुन्, जसको गुलाम हो, जसको नुन खाएका छन् उनीहरूले बोलिरहेका छन्। नेपाली जनताले कहाँ बोलिरहेका छन्? नेपाली जनताले त चिच्चाइ चिच्चाइ भनिरहेका छन्। हेर्नुहोस् सामाजिक सञ्जाल, हेर्नुहोस् मिडिया, पत्र पत्रिका कहाँ समर्थन गरेका छन् नेपाली जनताले? सार्वभौम सत्ता नेपाली जनता भन्ने, अनि जनताको आवाज सुन्नु पर्दैन? यो कहाँको चाहिँ सार्वभौम सत्ता नेपाली जनता हो? कहाँको लोकतन्त्र हो यो? म खबरदार गर्न चाहन्छु, एमसीसी खारेज हुनुपर्छ। यो हामी त खारेजीको माग गरिरहेका छौँ, यसको परिमार्जन पनि हुँदैन, खारेजी हुनुपर्छ।
पैसा खाएको खारेजै हुनुपर्छ।
हामी होला, हामी इतिहासमा, हामी यो चाहिँ उसमा गरिब होला, तर स्वाभिमानी छौँ। हामी एक थोपा पानी खाएर लड्न सक्छौँ, बाँच्न सक्छौँ, तर कसैको गुलाम भएर
तपाईँको स्वाभिमानको शब्द गर्दै जाँदा तपाईँलाई एउटा शब्द म सुनाउँछु।
कुनै पनि गुलाम भएर हामी बस्न सक्दैनौँ।
अमेरिकाको तर्फबाट एउटा कर्मचारीले सिग्नेचर गरेको छ, तपाईँको सरकारले अर्थमन्त्रीले सिग्नेचर गरेको छ, कसरी भयो स्वाभिमान?
कहाँ छ मेरो सरकार? मेरो सरकार कहाँ छ? तपाईँ भन्नुहोस् न। मेरो सरकार हुन्थ्यो भने, नेपाली जनताको सरकार हुन्थ्यो भने त यति धेरै नेपाली जनताले चिच्चाइ चिच्चाइ भनिरहेको कुरा किन लागु हुँदैन? नेपाली सरकार भन्नुहुन्छ यसलाई, गद्दार हुन्। यिनलाई रोड जुत्ताको माला र कालो मोसो लगाएर जताबाट नुन खाएका छन् त्यतै पठाउनुपर्छ। यिन हाम्रा सरकार होइनन् यिनीहरू। होइन भने राष्ट्रघाती सम्झौता किन बारम्बार दोहोऱ्याउँछन्?
धन्यवाद छ यहाँलाई।
षड्यन्त्र हो र खास गरिकन यसको सवालमा चाहिँ हामीले विरोध जनाइरहेका छौँ।
सर, यहाँहरूले विरोध गरेको यति लामो भयो, हामी अलिकति शान्त पनि भइरहेथ्यौँ, यहाँहरू पनि शान्त हुनु भइरहेथ्यो। अन्तत बजेटको अनुसूची 31 मा आइरहेछ पूर्ण बजेटको, यसलाई कसरी लिनुहुन्छ? सरकारले त घुमाउरो तरिकाले लकडाउन थप्या थपै छ, एमसीसी भित्रको भित्रै छ, पास हुने सम्भावना देखिन्न?
हामीले पहिल्यै भनेका थियौँ कि यो जो मानचित्र छ, मानचित्र देखाएर अहिलेको टिस्टा र काङ्गडासम्मको नेपालको नक्सा हुनुपर्छ, तर यो मानचित्रमा यसलाई साट्न खोजिँदैछ। यसो भएको हुनाले जो मानचित्र अहिले ल्याइएको छ यो आफैमा षड्यन्त्रपूर्ण छ। तर यति हुँदाहुँदै पनि हामीले जतिसम्मको साहस सरकारले गर्यो यसका लागि हामीले बधाई र धन्यवाद पनि भनेका छौँ, हामीले खुसियाली पनि मनाएका छौँ। तर यो भित्रको षड्यन्त्र चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। त्यसो भएको हुनाले हामीले त जस्तो 2050 सालदेखि नै 47 सालको संविधान संशोधन गरेर मानचित्र राख्नुपर्छ भनेर भन्ने मान्छे हामी नै हो। त्यति बेला नै हामीलाई कारवाही गरिएको थियो भनेको बेलामा त्यति बेलैदेखि माग उठाइआएका छौँ। तपाईँको विशाल नेपालको मुद्दा चाहिँ सम्मानित सर्वोच्च अदालतमा यो 53 सालको चाहिँ तपाईँको असोजको 31 गतेसम्म फलोअप गर्दै आएको हामी नै हो।
हजुर,
भनेको हामी सबै नेपाली जनता, तपाईँ मिडिया साथको साथीहरूले पनि गरिरहनु भएको छ, तर जसलाई यो कुरो थाहा छैन उनीहरूले अस्ति भर्खरै फेरि उठाएको फेरि सेलाएको भनेर मात्रै बुझ्ने हुन्छ। जसले जसरी बुझे पनि हामी अभियन्ताहरूले त गर्ने काम गर्नै पर्छ, गरिरहेकै छौँ।
यति धेरै विरोधको बावजुद पनि अन्तत यदि एमसीसी पास भएको खण्डमा यसले कति हदसम्म नेपाललाई असर गर्नेछ, नेपाललाई प्रभावित पार्नेछ?
नेपालको प्रधानमन्त्री राष्ट्रपति जसलाई पनि गोली हानेर मार्न सक्छ र त्यसमा कहीँ पनि मुद्दा लाग्दैन। एमसीसीको 6.8 जो बुँदा नम्बर छ, दफा 6.8 6.8 ले गरेको व्यवस्था अनुसार।
6.1।
कुनै पनि एमसीसी आबद्ध व्यक्तिले त्यो सुरक्षाकर्मी पनि उनीहरूले राखेको हुन्छ, ढोकामा पालेहरू राखेको हुन्छ, अमेरिकी र इन्डियन सेनाहरू पनि यहाँ आएकै हुन्छन् त्यसको सुरक्षाका लागि। र उनीहरूले नेपालको प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, प्रधान सेनापतिलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर मार्न पाउने छुट त्यहाँ लेखेको छ। त्यो भनेको के हो भने no case will be filed under the jurisdiction of Nepalese tribunal or any other types of court. यो भनिसकेपछि हुन्छ के भने कुनै पनि मुद्दा लाग्दैन, राष्ट्रपतिलाई मारोस् कि प्रधानमन्त्रीलाई मारोस्। हामी हाम्रो राष्ट्रपतिलाई कसैले गोली हानेर नमारोस् भन्ने पक्षमा बोलिरहेका छौँ। हाम्रो प्रधानमन्त्रीलाई कसैले गोली हानेर नमारोस्, एमसिसीको तपाईँको स्टाफ भएकै कारणले जुनसुकै अपराधमा तपाईँको चाहिँ संलग्न भए पनि नेपालमा कहिले पनि मुद्दा लाग्ने छैन भन्ने कुरो जो लेखिएको छ यो सबैभन्दा घातक छ। यो कुरो कसैले पनि उठाइरहेको छैन। सायद तपाईँले पनि अहिलेसम्म यो कुरा सुन्नुभएको थिएन होला।
छैन,
जसलाई हामीले एमसिसी नेपालमा इन्डोर्स हुने बेलामा सबैभन्दा पहिला हामीले भनेको एउटै मात्रै बुँदा हो, अरू बुँदामा बरु कम्प्रोमाइज गर्न सकिन्छ, बरु अरू बुँदामा कम्प्रोमाइज गर्न सकिन्छ। तपाईँको अनुसूचीको चाहिँ 5.A and 2 यो दुईटालाई पनि बरु तपाईँको चाहिँ कन्सिडर गर्न सकिन्छ। तर आज तपाईँको एकजना चाहिँ सरकारको पूर्व नेपाली कङ्ग्रेसको चाहिँ तर्फबाट योजना आयोगमा हुनुभएको स्वर्णिम वाग्लेज्यूको पनि मैले लेख देखिरहेको थिएँ, उहाँले यो कुरो छुनु भएको छैन, भनेको कि पढ्नु भएको छैन, उहाँले सोझै चाहिँ तपाईँको जानकारी नभएको हुनाले यतिकै जान्ने पल्टिए भनेर भन्नुभएको छ। पढ्नु पर्यो ओरिजिनल टेक्स्ट। हामीले सुरुदेखि गर्दै आएको एउटै मात्रै बुँदामा सबैभन्दा बढी विरोध छ। त्यो भनेको के हो भने नेपालको राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, प्रधान न्यायाधीशलाई, तपाईँलाई, मलाई जसलाई पनि गोली हानेर एमसिसीको कार्यकर्ताले मार्यो भने, एमसिसीको स्टाफले मार्यो भने, पूर्व स्टाफले पनि मार्यो भने उसलाई कहीँ पनि केही पनि मुद्दा लाग्दैन, सुनवाई नै हुँदैन, केही गर्न पाइने छैन, केही गर्न पाइने छैन।
उनको नागरिकता पनि सोध्न पाइने छैन, कुन राष्ट्रबाट कहाँ गरेर।
यो सबैभन्दा घातक कुरा यो र हामी यो एउटा मात्रै बुँदा बुझाउन खोजिरहेका छौँ। यस कारण एमसिसी घातक छ। अब हामी विदेशी सेना, अमेरिकी सेना तपाईँको चाहिँ इन्डियन सेनाबाट मारिनुभन्दा हामी हाम्रै तपाईँको प्रहरी दाजुभाइले मारेछन् भने बरु मर्न तयार छौँ। त्यस कारण
यसको बुँदामा त इन्टेलिजेन्स प्रपर्टी जुन बौद्धिक सम्पत्ति छ अमेरिकाको मात्रै नियन्त्रण भनेर लेखा छ नि त यो कमा त। यसमा
एकदमै तपाईँको यो चाहिँ बौद्धिक सम्पत्तिको विषय भयो, नेपालले इन्डियालाई सोध्नुपर्ने विषय हो। यी कुराहरू आफैमा अब्जेक्सनेबल छँदैछन्।
यताबाट अर्थमन्त्रीको सिग्नेचर, उताबाट कर्मचारीले सिग्नेचर गरिएको छ।
उताबाट कर्मचारीले, यताबाट तपाईँको नेपाल सरकारको तर्फबाट प्रिएम्बलमै भनेको छ, on behalf of the Nepal government there will be the signatory हाम्रो चाहिँ फाइनेन्सियल मिनिस्टर, तर उताको एकजना सिइओ हुनेछ। त्यो भनेको नेपालको तपाईँको चाहिँ यो आयल निगमको चाहिँ निगमको प्रमुख जस्तो मात्रै हो।
देश पनि ठुलो र सानो हुँदो रहेछ सर, शक्तिको देशको पनि एउटा।
यति अब हो यो मुख्य कुरा नै यही हो होइन, हामीले बुझ्नुपर्ने, बुझाउनु पर्ने, नागरिकहरूले बुझ्नुपर्ने कुरा पनि यो नै हो। तर योतर्फ चाहिँ ध्यान दिएन। लेखिदेखिकन तपाईँको जसले एमसिसीको विरोध गरिरहेको छैन, जसले नेपालमा इन्डियन तपाईँको फिल्महरू चलाउने एजेन्टहरू हुन्, जो तपाईँको नेपालको सिमाना पहिलेदेखि बेच्दै आएको विषयका एजेन्टहरू नै हुन्, देखावटी रूपको तपाईँको चाहिँ राष्ट्रवादिता त्यो केपी ओलीमा पनि देखियो, त्यो सडकमा पनि देखियो, त्यो सबैतिर देखियो। त्यस कारण जनतालाई प्रश्न भन्नु पर्यो, गर्न सकिने कुरा के हो, हामीले अहिले नै गर्न सक्ने। यसरी तपाईँको कुनै पनि देशहरूको बिचमा द्वन्द्व हुँदाखेरि पहिलो काम के गरिन्छ भने 24 घन्टाभित्र तपाईँको चाहिँ त्यो देशको सम्बन्धित दूतावासको कर्मचारीलाई देश छोड्न आदेश दिइन्छ। त्यसपछि 36 घन्टाभित्र तपाईँको सेकेन्ड लेभलको कर्मचारीलाई देश छोड्ने आदेश दिइन्छ।
हजुर,
त्यसपछि 72 घन्टाभित्र राजदूतलाई देश छोड्ने आदेश दिइन्छ। हामीलाई नै होइन, इन्डियन दूतावासबाट सोझै फोन गरेर तपाईँको
सरलाई लिपुलेखको विरोध गर्दा इन्डियन एम्बेसीका महेश शर्माले धम्क्याउनु भयो।
एकदमै
आज अब कसको धम्की आउला जस्तो लागिरहेछ, फेरि कसको खाना हातै हुन्छ?
अब एकदमै प्रमाणै छ, एकदमै प्रमाण छ।
योभन्दा ठुलो रिस्क छ अहिलेलाई।
हामीले त्यही इमेल गरेको कारणले मोदीले तपाईँको चाहिँ मार्नलाई धम्की दिन लगायो। त्यही इमेल हामीले हाम्रो परराष्ट्र मन्त्रालयलाई गऱ्यौँ, प्रधानमन्त्रीलाई गऱ्यौँ, तर त्यही इमेल हो, त्यो इमेलले हामीलाई यहाँ हाम्रै देशको प्रधानमन्त्री राष्ट्रपतिले कर्मचारीले समेत सोद्धा पनि सोधेन। यो के हो भने यिनीहरूले इन्डियनहरूको यो देखावटी मात्रै गरेर नेपालमा इन्डियाले गरेको थिचोमिचोको विरुद्ध जनताले बोल्यो भने दमन गर्ने ठेक्का पहिला लिएर सरकारमा जाने हो। हामी बढी दमन गर्न सक्छौँ, त्यसकारण मलाई सरकारमा पुर्याऊ भनेर गर्ने गरेको हो। यसबाट प्रमाणित यो मात्रै छ। त्यो भएको हुनाले अब
अनि सर एउटा प्रश्न गर्न चाहे अन्तिममा, जसरी एमसिसी आउनुभन्दा अगाडि खनिज युरेनियम उत्खनन गर्न पाउने कुरा भर्खरै संसदबाट पारित भएको छ, यसले देखाउँदैन यो ज्यानको मात्रै कुरा आएन, नेपालको खनिज तत्त्व, नेपाललाई जुन भर्जिन ल्यान्ड भनिएको थियो, आज हाम्रा सुनकोशी तामाकोशी पनि एक किसिमको शङ्कास्पद, एक किसिमको घेरामा परिएको जस्तो देखिँदैन यहाँहरूको एनालाइसिसबाट, सर्वेक्षणबाट।
एकदमै हेर्नुहोस् है त, त्यसबाट हुने रेडिएसनको जुन प्रोडक्सन हुन्छ नि, त्यो रेडिएसन जुन लेभलमा तपाईँको प्रड्युस हुन्छ त्यसले त्यो लेभलको जहाँ पनि संसारभरि युरेनियमको, हामी त तपाईँको त्यसको कानुन पढेको मान्छे हो नि त, कानुनमै व्यवस्था इन्टरनेसनली के छ भने कहीँ पनि युरेनियमको तपाईँको चाहिँ प्रड्युस गर्ने ठाउँमा काम गर्ने कर्मचारीहरूलाई हामीले 58 वर्षसम्म जागिर खान्छौँ भने उनीहरूले जम्मा 5 वर्षमा 58 वर्ष बराबरको तलब पाउँछ। 5 वर्षपछि उनीहरूले कम्पलसरीली जागिर छोड्नुपर्छ, किनकि 58 वर्षसम्म काम गर्दाको जति तपाईँको चाहिँ यो पोल्युसनको हानि हुन्छ त्यो 5 वर्षमा हुन्छ।
शरीरलाई हानि हुन्थ्यो।
भनेपछि त्यो एरियाका सबै मान्छेहरूलाई यो हुँदैछ।
होइन, अझ मेरो प्रश्न त त्यो मानिसको काम गर्ने होइन, एमसिसी पास गराउन सरकार आतुर हुँदै गर्दा नेपालले भर्खरै नेपालको युरेनियम खनिज पदार्थ उत्खनन गर्न पाऊँ भनेको छ। अर्थात् एमसिसीलाई बाटो खुलाएको, जे जे छ खनिज पदार्थ हाम्रो लिएर जाऊ भन्नलाई हो।
एकदम यो बाटो यो पनि देखिएको छ एउटा। अर्को कुरा सोझै नेपाली सेनालाई डिजल्भ गर्ने यो भित्र षड्यन्त्र छ। नेपाली सेनालाई अन्त्य गर्ने अहिलेको सरकारको प्रमुख योजना मध्येको एउटा योजना हो। त्यसैले तपाईँको चाहिँ प्रचण्डले पहिलोपटक अन्डरग्राउन्डबाट ओभरग्राउन्ड हुने बित्तिकै उनले चाहिँ तपाईँको नेपालमा सेना चाहिँदैन, चाहिए पनि तपाईँको 20,000 मात्रै भए हुन्छ भनेर भनेकोमा त्यसपछि प्रधानमन्त्री युएनको।
हजुर हजुर हजुर।
सिद्धान्त जुन छ त्यसको कारणले गर्दा नेपाली जनता आज मानसिक रूपले दास भइसकेको छ।
हजुर।
र दोस्रो कुरा, नेपाली जनताले अहिले पनि उहाँहरूको मनमा त्यो कुरा उठ्दा पनि यो एमसिसी गलत छ भने पनि आफ्नो साना साना स्वार्थले गर्दा, त्यो कुराले गर्दा पार्टीमा आबद्ध भएको कारणले गर्दा उहाँहरू बोल्न सकेका छैनन्।
हजुर।
किनभने उहाँहरूले नेतालाई महान सम्झेको छ, देशको स्वाधीन देशलाई होइन।
अँ।
उहाँहरूको लागि महत्त्वपूर्ण के भयो भने नेताको अगाडि हामी किन खराब बन्नु, त्यो चाहिँ महत्त्वपूर्ण बने।
अँ।
तर देशै भोलि स्वाधीन रहँदैन भन्ने कुरा बुझ्नु भएको छैन।
हजुर।
देश परतन्त्र जाओस्, भाँडामा जाओस्, रसातलमा जाओस्, तर नेताको अगाडि म तल पर्नु भएन भन्ने उहाँहरूलाई यो मानसिकताले गर्दाखेरि आज यो अवस्थामा पुग्यो। नम्बर 1। दोस्रो कुरा, तपाईँको अमेरिका आफै उसको देशमा हेर्नुहोस्, त्यहाँ गरिब जनता छ, सुकुम्बासी जनता छन्, त्यहाँको अर्थनीतिले गर्दा मान्छेको बेहाल छन्। उसले आफ्नो देशको जनतालाई चाहिँ नखुवाउने, नपाल्ने, आफ्नै देशको जनतालाई मार्ने अमेरिकाले। तर तपाईँको सहयोगको नाममा, एमसिसीको नाममा नेपाल जुन छिर्दैछ, विकास अनुदानले हुँदैन। हाम्रो आफ्नो क्षमता विकास गरेर आफ्नो आत्मनिर्भरताले मात्रै विकास हुन सम्भव छ। र एमसिसी जस्तो एउटा राष्ट्रघाती सम्झौता, म सबै नेपाली जनतालाई अनुरोध गर्छु, हाम्रो अभियन्ताको कुरा नसुन्नुहोस्।
हजुर। हजुर।
नेपाली भाषामा वेबसाइटमा स्पष्ट रूपमा त्यो सम्झौताका सबै कुरा राखेका छन्।
हजुर।
धारा 6 को उपधारा 6.8 मा स्पष्ट लेखेको छ कि अमेरिकी सरकारका पूर्व पदाधिकारी होस् या वर्तमान पदाधिकारी, जहाँ कि एमसिसी कुरा हुनुपर्ने उहाँले अमेरिका कुरा गरेर सरकारको कुरा गरेछ। साथै एमसिसीका पूर्व पदाधिकारी या वर्तमान पदाधिकारी नेपालमा उहाँबाट कुनै यदि दुर्घटना भयो भने, कुनै अपराध भयो भने नेपालमा कानुन लाग्दैन। र यो सम्झौता 14 सेप्टेम्बर 2017 भइसक्दा पनि अमेरिकामा वासिङटनमा 17औं यो नेपाल अमेरिका फ्रेन्डसिपको उपलक्ष्यमा किन यो पार्लियामेन्टमा पास गर्नुपर्छ भने एमसिसीको निकायलाई स्वतन्त्र निकाय बनाउने, त्यसको शर्त अनुसार सरकार परिवर्तन भोलि हुँदा पनि एमसिसीलाई चलाउन कुनै सरकार सक्दैन भनेपछि हाम्रो संविधानभन्दा माथि भयो। र यो देखाएको परियोजना जुन छ यो किन राष्ट्रघाती भन्ने अर्को कुराले माडागास्करमा पहिलो सम्झौता गरौँ एमसिसीले, कृषिको नाममा छिरो, तर एमसिसीले आफ्नो कानुन संशोधन गरेर, आन्तरिक कानुन संशोधन गरेर लाखौँ हेक्टर जग्गा तपाईँको दक्षिण कोरियाका देउ कम्पनीलाई 79 वर्षको लागि लिजमा दिएको छ। माडागास्करको सरकारलाई थाहा छैन, एउटा अफ्रिकी महादेश हो, के भन्छ राज्य हो।
हजुर।
त्यस्तै तपाईँको वरुण भन्ने देउ के भन्छ भारतीय कम्पनीलाई उसले जग्गाहरू चाहिँ दिएको छ माडागास्करमा।
अँ।
आज सबै देशमा यदि राम्रो भएको भए एमसिसी र श्रीलङ्काले किन रिजेक्ट गरौँ?
अँ।
किनकि श्रीलङ्काको अनुदान घटाइदिएको थियो पहिला, त्यसपछि एमसिसीको नाममा अनुदान बढाइदियो र शर्त के राखिदियो भने एक्सा र सोफा भन्ने तपाईँको दुईवटा शर्त राखिदिए।
अँ। अँ।
त्यो एक्सा र सोफा भनेको स्पष्ट रूपमा त्यहाँ सैन्य रणनीति हो। एक्सा भनेको दुई देशको सैन्य जोइन्ट के भन्छ ट्रेनिङ हुन्छ सैन्य सेनाहरूको, र सोफा भनेको यदि सोफा नेपालले अलरेडी पास गरिसकेछ या पास गर्ने छ वाला छ भने एमसीको साथसाथै अमेरिकी सेना छिर्नलाई भिजा पनि चाहिँदैन, पासपोर्ट पनि चाहिँदैन।
हजुर। अँ।
त्यो शर्तहरू छ त्यहाँ लुकेको। र अस्ति तपाईँको जुन इरानका जुन कमान्डर सुलेमानीलाई मारे, त्यसपछि राष्ट्रपति के भन्छ डोनाल्ड ट्रम्प लगायतका विदेश मन्त्री लगायतका सिनेटका मेम्बरले के भन्यो भने सुलेमानी कासिमबाट हामीलाई खतरा थिए भनेपछि भोलि तपाईँ हामीसँग खतरा छ भने उसलाई अनुमान लाग्यो भने त्यो भरमा पनि उसले सिद्धाउन सक्छ, उसलाई यहाँ कानुन लाग्दैन।
अँ।
र यो तिब्बतलाई हिजो तपाईँको डोनाल्ड ट्रम्पको उसमा चाहिँ पेस भएको छ कि तिब्बतलाई अब फ्री तिब्बत गर्नुपर्छ, तिब्बत एउटा छुट्टै राज्य छ, सायद आज या भोलिभित्र त्यो पास हुँदैछ, अमेरिकाले गर्दैछ।
अँ। हजुर।
त्यो फ्री तिब्बतको मुभमेन्ट गराउन लागि यो ठुलो षड्यन्त्र, यो खेलोमेलो हो। र नेपालको भूमि एमसिसीको नाममा, विकासको नाममा
भनेपछि फ्री टिबेट कार्यान्वयन गराउनुको लागि अमेरिका नेपाल आएर खेल्न चाहन्छ।
नेपालको भूमिलाई प्रयोग गर्न खोजिरहेछ।
अँ।
जुन एउटा म तपाईँलाई खुलासा गर्न चाहन्छु, जुन आत्मदाह केही वर्ष अगाडि भयो तपाईँको जुन जोरपाटीमा दुईजना, एकजनाले आगो लगाउने अर्कोजनाले निभाउने भन्ने षड्यन्त्रमा गएछ त्यसलाई स्टन्टको रूपमा।
हो हो हो। अँ।
तर त्यहाँ केही विदेशी पत्रकार, विदेशी पत्र के भन्छ न्युज अन्तर्राष्ट्रिय मिडियाहरू, उहाँका पत्रकारहरूले त्यहाँ गएर के गर्छ भने त्यो निभाउने मान्छेले पैसा दिएर हटाएछ र त्यो मान्छे आगो लागेर त्यहाँ उसलाई मृत्यु भयो। र 3जना मैले भेटेँ, कपिल श्रेष्ठ र तपाईँको सुदीप पाठक भेट्न गए उसलाई अस्पतालमा, अरूलाई भेट्न दिएन।
ए हजुर
गृह सचिवलाई, तत्कालीन गृह सचिवलाई थाहा थियो किन यो भएन।
अह
ऊ चाहिँ नियोजित रूपले यो फ्री तिब्बतको मुभमेन्टलाई यहाँ जगाउन खोजेको हो।
अह
टिकापुरको घटना हुँदाखेरि पहिले नै यहाँका गृह सचिवलाई इन्टेलिजेन्स रिपोर्ट गर्दाखेरि यो अतिरञ्जित भयो भने त्यहाँ गाली गरे, त्यहाँ यस्तो हुँदैन।
हजुर
त्यसैले यहाँका इन्टेलिजेन्सदेखि लिएर यहाँका ब्युरोक्रेट्सदेखि लिएर यहाँका शासकहरूदेखि लिएर, जो शासक होइन दलाल हो तिनीहरू, जो कम्युनिस्ट पार्टीले हिजो सडकमा नारा लगाए, के भन्छ घोषणापत्रमा लेखे अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भनेर भन्थे, आज किन अमेरिकाको पैसाले नै विकास हुनुपर्छ भने 17,000 मान्छे किन मारे यिनीहरूले?
अह अह
चुनावको नाममा विदेश के भन्छ यो चुनावको नाममा अनि प्रदेश सरकारको नाममा विभिन्न संविधान बनाउने नाममा खरबौँ रुपियाँ ऋण लिएर हामीमाथि ऋण थप्ने काम गरे भनेपछि यिनीहरू नेपालीको जनताको पक्षमा छैन।
हजुर अह
हामीले कहिल्यै पराधीन नभएको देश, स्वतन्त्र, जहिले पनि स्वतन्त्र भन्ने देश, हामी कहिले पनि स्वतन्त्र दिवस मनाउँदैनौँ।
अह अब यसका एमसिसीका केही राम्रा पक्ष र अधिकांश नराम्रा पक्ष नागरिकले बुझिसकेका छन्। अब विकास हुन्छ भन्नेलाई राम्रो पक्षको रूपमा हेरिएको छ।
राम्रो पक्ष केही पनि छैन। विकासको परियोजना हामीले छाल्ने, हाम्रो आफ्नो क्षमता छाल्ने, हामी उधारोले होइन।
हजुरले यहाँनिर स्पष्ट पारिदिनुपर्छ, सरकारले नीति तथा कार्यक्रमै समेटिसक्यो, प्रधानमन्त्रीले टेबल ठोकेर पास गरिन्छ भन्नुभएको छ, संसदमा दर्ता भइसक्यो भन्ने सुनेका छौँ हामीले, रोक्ने कसरी?
प्रधानमन्त्री यो देशले जनताले चुनेको होइन, दासहरूले चुनेको छ। जुन देशमा भोट किन्न पाइन्छ त्यो 25%कोले बहुमत, दुई तिहाईको बहुमत हुन्छ, त्यो सिस्टम नै गलत छ।
हजुर
र अहिले लिपुलेखको जुन नक्सा देखायो त्यो ऐनामा पानी देखाउनु बराबर त्यसले प्यास मेट्दैन। यो नेपाली जनतालाई झुक्क्याउनलाई गरेको हो। र अहिले तत्काल नेपाली जनता सम्पूर्ण आफ्नो क्षेत्रका सांसदहरू होस्, मन्त्री होस्, पार्टीका नेताहरू यदि लागेन भने सबै यसको लागि जिम्मेदार हुनेछ। तपाईँहरूको मूल्यमा, तपाईँहरूको मान्यतामा नेता महत्त्वपूर्ण हो कि पार्टी महत्त्वपूर्ण हो कि यो हाम्रो स्वदेश हो, हाम्रो राष्ट्र हो, हाम्रो स्वाधीन राष्ट्र हो, त्यो हरेक नेपाली जनता पार्टीका कार्यकर्ता नेताले बुझ्नु जरुरी छ।
हजुर
त्यसैले श्रीलङ्काले रिजेक्ट गर्ने कारण के भने श्रीलङ्काका लागि तत्कालीन एमसिसीका डाइरेक्टर जेनरल एडलम्यानलाई सोधेछ, यो अनुदानलाई हामी के सान्टा क्लजको गिफ्ट बुझौँ, फ्री बुझौँ? उहाँले जवाब दिनुभएको छ there is no free gift भनेछ, no there is no free lunch भनेछ। उहाँले स्पष्ट भनेछ हाम्रो व्यापार घाटालाई पूर्ति गर्नका लागि जापान लगायतका विभिन्न भारत लगायतका व्यापारी, अमेरिकन व्यापारीहरू त्यहाँ छिर्छन्, त्यसले व्यापार घाटा पूर्ति गर्नका लागि हाम्रो आउँदैछौँ। र जानकारी गराउँ, अमेरिकामा तपाईँको जापानमा अमेरिकी सैनिक छ, त्यहाँ बारम्बार तपाईँको हत्या, हिंसा, बलात्कार हुँदा पनि उनीहरूमाथि कानुन लाग्दैन, त्यहाँको जनता आन्दोलन गरिसकेको छ पटक पटक। यो हामीले गुगलमा खोजेर हेर्दा पनि हुन्छ।
हजुर
त्यसैले एमसिसी छिर्नु भनेको हामी स्पष्ट रूपले हामी पराधीनतिर जाँदैछौँ, यसमा दुई मत छैन। नत्र श्रीलङ्काले किन स्वीकार गर्दैन थियो?
होइन, रोक्ने तरिका चाहिँ के त, कसरी रोक्ने?
रोक्ने हरेक जनताले सोसल डिस्टेन्स मेन्टेन गर्ने, लकडाउन मान्ने होइन।
हजुर
लकडाउनको नाममा यो शब्दजालमा जुन छ हामी फँसेको छौँ, यो लकडाउन यो हुँदा पनि होइन, एकदमै ठुलो यो राष्ट्रघातकी काम हो यो अहिले जुन गर्छ। मैले टियुमा तपाईँको 21 1 फेब्रुअरी 2020मा टियुमा एमसिसीको विरुद्धको कार्यक्रममा भनिसकेको थिएँ, अमेरिका र भारतले नियोजित रूपमा क्यासलेस ट्रान्जेक्सन लगायतका अर्थनीति नै बिगार्ने गरी एउटा परियोजना ल्याउँदैछ।
हजुर
मैले त्यतिखेर भनेको थिएँ, तपाईँहरू युट्युबमा हेर्न सक्नुहुन्छ, हिमाल लगायतका अरू विभिन्न अनलाइनमा छ त्यो पनि। त्यसैले यो रोक्नका लागि तत्काल हामी नेपाली जनता सडकमा नउर्ली हुँदैन, खबरदारी गर्नु नगरी हुँदैन, नेताका घर घर छिरेर पनि निकाल्नुपर्छ, घिचार्नुपर्छ, नत्र हाम्रो देश पराधीनतिर जाँदैछ। यो एकदम स्पष्ट छ कुरा हो।
हजुरलाई थाहा होला नेताहरूलाई किन यो एमसिसीको मोह यस्तो विधि जागेको छ, उनीहरूलाई एमसिसी हुँदै हुँदैन, मलाई यही केटी चाहिन्छ भने जस्तो एमसिसी चाहिने चाहिने चाहिँ किन होला?
हेर्नुहोस्, यो प्रजातन्त्र तपाईँको भारतको भुइँ चढेर अमेरिकाले ल्याएको प्रजातन्त्र हो। यो 30 वर्षमा यो देश, यी पार्टीहरूले के के गरे भन्ने कुरा सबै स्पष्ट छ।
हजुर।